ल यहाँ हेर, अब आज हामीले हेर्ने भनेको क्लासिफिकेसन अफ लिभिङ बिङ्स। अब हाम्रो भदन सरको रिक्वेस्टमा मैले जुन पहिले पढाएको क्लास थियो त्यही क्लासको नोट अनुसार मैले पढाउँछु। मैले तिमीहरूलाई त्यो बेलामा भनेको थिएँ, हेर केटाकेटी हो, त्यो नोट डेन्जर छ, त्यसमा धेरै कुरा छ, त्यसलाई तिमीहरूले मिलाएर पढ्नु है। किनभने त्यो मैले क्लास 10 साइन्सलाई त्यो बेलामा पढाएको नोट हो। ओके, जुन बेला मैले क्लास 10 साइन्सको थ्योरिटिकल पोर्सनहरू पढाइरहेको थिएँ त्यो बेलामा पढाएको नोट हो र केही कुराहरू धेरै हुन पनि सक्छ, त्यो भएर चाहिँ धेरै भयो सार बुझ्दिनँ नभन। चाहिने कुराहरू पढ्ने, याद गर्ने, नचाहिने कुराहरू धेरै याद गर्नुपर्छ भन्ने पनि छैन। तर पनि सिलेबसलाई मध्यनजर गरेर केही केही कुराहरू मैले राखिदिएको थिएँ है। र क्लास 10मा चाहिँ तिमीहरूको प्रोटिस्टा मोनेराहरूको फङ्गाईहरूको बारेमा जेनरली छैन, प्लान्ट र एनिमल किङडमको बारेमा मात्रै छ। र प्लान्ट र एनिमल किङडम, त्यही भएर मैले यो नोटमा चाहिँ प्रोटिस्टा, मोनेरा र फङ्गाई यो तिनवटा पनि थपेको छ है। यही नोट हो, यही नोट हो भाइ, यही नोट हो। ड्राइभमा आएन नोट्स, अरे प्रभु एकचोटि मजाले हेर्नु। त्यो प्र्याक्टिस क्वेसन्स भन्ने फोल्डरभित्र पनि हेर्नु, त्यहाँ पनि छ, त्यहाँ नोट्समा पनि तल नोट्स पनि छ। चेक गर्नु छैन, मलाई मात्रै खाली लाउँछ, पुलिस केस गरिदिन्छु म। हेर है, मैले भनिहालेँ क्लास 10मा तिमीहरूको प्रोटिस्टा मोनेरा फङ्गाईको बारेमा थिएन। यो अलिकति ठुलो नोट हुन जान्छ किनभने त्यहाँबाट पनि क्वेसन्सहरू चाहिँ आउन सक्छ। मलाई लाग्छ यो आज के बार हो, मङ्गलबार, बुधबार 2 दिन अथवा 3 दिनसम्म पनि लाग्न सक्छ त्यो बेलामा। त्यसपछि हेरिडिटी अलिकति लामो च्याप्टर छ, अलिकति समय लाग्न सक्छ है, त्यो अनुसार गरौँला है त। के ल अब स्टार्ट गरौँ। 9मा मोनेरा प्रोटिस्टाको बारेमा अलिकति धेरै थियो, 8मा जेनरली अलिकति छ, त्यो सबैलाई कम्बाइन गरेको छ। क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनिसकेपछि जेनेरल्ली क्लासिफिकेसन भनेको के? वर्गीकरण। हामीले हिजोको कुरामा हेरिसक्यौँ कि लाइफ लिभिङ बिङ्सहरू भनेको के हो भन्ने कुराहरू हेऱ्यौँ। हुन त यसमा कुनै अर्डर अफ च्याप्टर्सहरू यसरी पढ्नुपर्छ यस्तो छ भनेर त छैन, तथापि मैले अब यसपछि किन क्लासिफिकेसन पढाएँ भन्दाखेरि सजिलो हुन्छ कि भन्ने कुरा मात्रै हो। र बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर खासै पढाउनु पर्छ जस्तो मलाई लाग्दैन, तथापि त्यसको केही कुराहरू मैले भन्न चाहिँ सक्छु है। ओके, क्लासिफिकेसन भनेको के हो? वर्गीकरण। ठिक छ, क्लासिफिकेसन भनेको के हो? वर्गीकरण गर्नु हो हैन। वर्गीकरण भनेको चाहिँ केही आधारमा वर्गीकरण गरिन्छ अथवा डिफ्रेन्सिएट गर्नु, छुट्याउनु है, डिफ्रेन्सिएट गर्नु, छुट्याउनु। तर क्लासिफिकेसन गर्दाखेरि ओके, किन क्लासिफिकेसन अथवा के को आधारमा चाहिँ क्लासिफिकेसन गर्ने भन्ने कुराहरू चाहिँ रहि नै रहन्छ र वैज्ञानिकहरूले विभिन्न आधारहरूमा क्लासिफिकेसनहरू गरेको हुन्छन्। यस्तो होइन कि एउटै आधारमा हुन्छ अथवा एउटै तरिकाले हुन्छ भन्ने मात्रै हुँदैन। अब जेनरली क्लासिफिकेसन गर्दाखेरि वैज्ञानिकहरूले के हेरे त भन्दाखेरि तिनीहरूको फाइलोजेनेटिक रिलेसनसिप हैन, यसको बारेमा हामी बुझ्छौँ। मलाई लाग्छ यो हप्ता हामीले यो टपिक सक्यौँ भने अनि हामी इभोल्युसन भन्ने टपिक पनि स्टडी गर्छौँ है। इभोल्युसन सायद वान डेमा सकिन्छ पनि होला, इन्ट्रेस्टिङ पनि छ, मजा पनि आउँछ हैन। यो अलिकति छिटो सक्यो भने इभोल्युसनमा पनि हामी हेर्छौँ है त। र हामीले क्लासिफिकेसन गर्दाखेरि एउटा इभोल्युसनरी हिस्ट्री हामीले हेर्छौँ। इभोल्युसन भनेको जुन जसरी एउटा अर्गानिजम, कुनै पनि जीव के विकास हुँदै आएको छ, जीवको विकास क्रमलाई हेरेर गऱ्यो भने के हुँदो रहेछ भने हामीले जीवहरू कतिको एकअर्कासँग चाहिँ सिमिलर छन् त भन्ने कुराहरू पत्ता लगाउन सक्ने रहेछौँ। ओके, जेनेरल्ली क्लासिफिकेसन भनेको चाहिँ के हो त? अब यहाँनिर हेर, क्लासिफिकेसन भनेको के हो भन्दाखेरि तिनीहरूको सिमिल्यारिटिज र डिफ्रेन्सेस, तिनीहरूमा के के मिल्छ, के के भिन्न छ, त्यो अनुसार हामी के गर्छौँ, अर्गानिजम्सहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरूमा अथवा सब ग्रुपहरूमा राख्ने काम गर्छौँ, त्यसलाई नै क्लासिफिकेसन भनेर भनिन्छ। र यदि क्लास बायोलोजीको टर्म्समा कुरा गर्ने हो भने त्यसलाई हामी बायोलोजिकल क्लासिफिकेसन भन्छौँ। तिमीहरूले यहाँ नोटमा हेर्न थाल्यो भने अलि लफडा हुन्छ, मेरो कुरामा अलिकति धेरै ध्यान देऊ, नोट तिमीहरूलाई आइहाल्छ, चिन्ता गर्नु पर्दैन है त। त्यसै गरी र यस्तो साइन्स जसले चाहिँ क्लासिफिकेसन र नोमेनक्लेचर, नोमेनक्लेचर भनेको जसरी पण्डितले तिमीहरूको नाम राख्छ, जसरी पण्डितले तिमीहरूको नाम राख्छ त्यही नाम वैज्ञानिकहरूले अरू जीवको राख्छन्, त्यही हो ट्याक्सोनोमी भनेको, बुझ्यौ? तिमीहरूको थर तिमीहरूसँग छँदैछ, तिमीहरूको नाम राखिदिन्छ, बम बहादुर होइन, फोम कुमारी हो त्यस्तो। यो के हो त? यसलाई चाहिँ ट्याक्सोनोमी भनेर भनिन्छ। नाम राख्ने वैज्ञानिकहरूको पण्डित्याई भनेको ट्याक्सोनोमी हो, बुझ्यौ नि? हो, त्यति हो। ओके, र जेनेरली यो केमा बेस्ड छ भन्दाखेरि यिनीहरूको फिजिकल, जेनेटिक, बायोकेमिकल भेरिएसन्सहरूमा जेनेरली बेस्ड छ है। अब लिभिङ अर्गानिजम्स किन क्लासिफाई गरिन्छ त भन्दाखेरि किनभने यो अर्गानिजम्सहरूको प्रपर्टी कुन अर्गानिजम्सहरूसँग मिल्छ अथवा मानौ उस्तै उस्तै देखिने अर्गानिजम्सहरूमा पनि के भिन्नता छ, डिफ्रेन्ट डिफ्रेन्ट देखिने अर्गानिजम्सहरूमा के सिमिल्यारिटी छ, त्यो हेर्नको लागि, त्यो अर्गानिजम्सहरूमा रिसर्च गर्नको लागि, ओके, यो जेनरली गर्ने काम गरिन्छ। त्यसै गरी तिनीहरूको कसरी इभोल्युसन भयो त है, मलाई ठ्याक्कै इभोल्युसन नेपालीमा भन्न आएन, तिमीहरूले बुझि पनि हाल्छौ होइन। इभोल्युसन कसरी भयो, कसरी तिनीहरू डेभलप भए, त्यो कुरा हेर्न, ठिक छ। कसरी चाहिँ त्यो कम्प्लेक्स अर्गानिजम्स सिम्पल अर्गानिजमबाट कसरी कम्प्लेक्स हुन गयो। त्यसै गरी त्यो डाइभर्सिटी जुन छ नि त, अर्गानिजम्स त कति धेरै छ हो, अर्गानिजम्स त कति धेरै छन्, जीवहरू कति धेरै छन्, त्यो धेरै जीवहरू जुन छ, त्यो धेरै जीवहरू जुन छ, त्यो धेरै जीवहरूलाई कसरी विभिन्न ठाउँमा राख्ने त, विभिन्न ग्रुपमा राख्ने, त्यो कुरा भयो। त्यसै गरी जुन डिफ्रेन्ट अर्गानिजम्सहरू डिफ्रेन्ट ग्रुपमा छ, डिफ्रेन्ट अर्गानिजम्सहरू डिफ्रेन्ट ग्रुपमा छन्, तिनीहरू बिचको अन्तर सम्बन्ध, इन्टर रिलेसनसिप के हो है, यो छ। ओके, अब जेनरली क्लासिफिकेसन के को आधारमा गरिन्छ त भन्दा तिनीहरूको सेल स्ट्रक्चर कस्तो छ, सेलको स्ट्रक्चर कस्तो छ भनेको अब प्रोकार्योटिक हो कि युकार्योटिक हो कि कस्तो छ। अब mode and source of nutrition भनेको कसरी खान्छ, के पाउँछ, अब त हेट्रोट्रोपिक हो कि होइन, अटोट्रोपिक हो कि सेप्रोफाइटिक हो कि कस्तो हो। अनि अर्को छ बडी अर्गनाइजेसन, हामीले पढेको थियौँ कुनै चाहिँ सेलुलर लेभलमा मात्रै बडी अर्गनाइजेसन भएको हुन्छ, कुनै टिस्यु लेभलमा भएको हुनसक्छ, कुनै अर्गन सिस्टम भएको हुन्छ। अब जति एडभान्स्ड हुँदै जान्छ त्यति त्यति नै माथिल्लो लेभलमा जाने हो। यही आधारमा चाहिँ क्लासिफिकेसन गरिन्छ। अब यहाँ छन् हाम्रो पहिलो बाजे, यो बाजेको नाम के हो त? Carolus Linnaeus. Okay, यिनीलाई चाहिँ के भनिन्छ? फादर अफ ट्याक्सोनोमी भनेर भनिन्छ है त। र यिनले चाहिँ generally classification and binomial nomenclature है, classification and binomial nomenclature of organisms गरेको थिए। यिनले चाहिँ kingdom, classes, order, genera, species जुनमा चाहिँ अलिकति चेन्जेसहरू गरिएको छ, बट त्यो कुरा चाहिँ यिनले पत्ता लगाएका हुन्। र 4400वटा जनावर, 7700वटा प्लान्टको चाहिँ बाइनोमियल नोमेनक्लेचर गरेका थिए है। अब यो यसो हेर्दा यो 4400वटा जनावर र 7700वटा प्लान्टको नाम राख्नु त सजिलो कुरा हो जस्तो लाग्न सक्छ, तर यसो विचार गर, तिनीहरूको प्रपर्टिज स्टडी गर्नु पर्यो। किङडम कुनमा राख्ने, कुन क्लासमा राख्ने, कुन अर्डरमा राख्ने, कुन जेनसमा राख्ने, कुन स्पेसिसमा राख्ने हो, त्यो कुराहरू त मिल्नु पर्यो कि परेन? त्यो सबै कुरा मिल्नु पर्यो। मान्छे कति खतरनाक काम गरेका रहेछन् हेर त बुढाले, 12,100वटा जीवको नाम बुढाले राखेछन्। मान्छे खतरा होइन मान्छे हो। अब जेनेरल्ली नाम राख्ने पहिलो काम, अब नाम राख्नु मात्रै ठुलो कुरो भएन क्या, नाम राख्नु मात्रै ठुलो कुरो भएन। यिनले गरेको अर्को ठुलो काम भनेको चाहिँ त्यो स्टडी गर्ने क्या, कसरी चाहिँ प्लान्ट्स एनिमल्सको आधारमा त्यो नामले अब त्यो नाम भइसकेपछि चिनो नि त, हो कि होइन? त्यो नाम भनेपछि चिनो नि त, ए यसको जेनस यो रहेछ, स्पेसिस यो रहेछ, किङडम यो रहेछ, क्लास यो रहेछ, अर्डर यो रहेछ भन्ने कुरा हो। ठिक छ, यो कुरा हो है त। अब नाम राख्यो होला नि, बुढाको पहिले धेरै गर्लफ्रेन्डहरू थियो होला नि, रिस उठेको थियो होला होइन, अन्त सबैलाई त्यही अनुसार केही केही नाम राख्दै होला नि बुढाले। अब किन राखे, कसरी राखेर त उनले जानु, उनको इच्छा होइन। जेनेरल्ली अब नामहरू राख्ने तरिका भनेको उनीहरूले एउटा नाम मिलाए है, उनीहरूले एउटा नाम मिलाए होला, अथवा ल्याटिनमा तिनीहरूलाई पहिले केही भन्थ्यो होला होइन, कुनै कुनैको युजफुलनेस अनुसार पनि राखिरहेको हुन्छ, त्यो चाहिँ छुट्टै कुरा हो स्टडी गर्ने। त्यसपछि आउँछन् Robert Harding Whittaker, RH Whittaker. यिनी चाहिँ प्लान्ट इकोलोजिस्ट थिए र five kingdom classification गर्ने यिनी पहिलो व्यक्ति थिए है। Animalia, Plantae, Fungi, Protista, Monera भनेर यिनले राखेका थिए। ठिक छ। अर्को छ यिनले विटेकरले के प्रपोज गरे त भन्दा बायोम क्लासिफिकेसन। हेरे मैले तिमीहरूलाई भनिसकेको छु बायोलोजीमा नोट्स नै तिमीहरूको एमसिक्युज हो। ठिक छ। तिमीहरूलाई कहिलेकाहीँ सोधिदिन्छ बायोम क्लासिफिकेसन भनेको के हो त? जेनरली बायोम भनेको कस्तो ठाउँमा छ भन्ने कुरा हो क्या। ठिक छ। बायोम भनेको कस्तो इन्भाइरोमेन्टमा छ, ट्रपिकल रेन फोरेस्टमा छ कि टेम्परेट फोरेस्टमा छ कि डेजर्टमा छ कि टन्ड्रामा छ कि टाइगा फोरेस्टमा छ कि ग्रासल्यान्डमा छ कि सभानामा छ। यिनीहरूको आफ्नो टेम्परेचर हुन्छ, आफ्नो प्रकारको भेजिटेसन हुन्छ र जेनरली यिनीहरूलाई दुईटा कुराले असर गर्छ भनेर भन्ने उनले, एउटा टेम्परेचरले र अर्को प्रेसिपिटेसन भनेको कति पानी पर्छ भन्ने कुराले असर गर्छ, त्यही अनुसार चाहिँ क्लासिफिकेसन गर्न सकिन्छ भनेर उनलाई भन्यो। र 1980तिर उनी चाहिँ चैट भए है, लङ क्यान्सर भएर चाहिँ बुढालाई, बाँचेछन् 60 वर्ष जति। ठिक छ। हेर्दाखेरि त चुरोट खाने जस्तो त देखिँदैन, कुनै अर्को डिजिज लागेको हुनसक्छ है। अब अर्को छ नि कार्ल वुज भन्ने मान्छे है। यिनीले चाहिँ के गर्यो भन्दाखेरि generally third domain of life, third domain of life उनले त्यो बेलामा पत्ता लगाए, जुनलाई आर्की भनेर भनिन्छ। हामीले ब्याक्टेरिया र युकारियोटा भनेर पढ्यौँ, अब उनले चाहिँ आर्के भनेर निकाले। अब यहाँनिर टेक्निक छ 16S ribosomal RNA phylogenetic taxonomy. Phylogenetic भनेको के हो? फाइलोजेनेटिक भनेको इभोल्युसनरी ट्री, इभोल्युसनरी हिस्ट्री हेरेर जुन ट्याक्सोनोमी गरिन्छ त्यसलाई फाइलोजेनेसिस अथवा फाइलोजेनेसिस भनेको इभोल्युसनरी हिस्ट्री हेर्नु। फाइलोजेनेटिक ट्याक्सोनोमी भनेको के हो त? का हे भन्दाखेरि यस्तो ट्याक्सोनोमी गर्नु जुन फाइलोजेनेसिस हुन्छ। अब यो म धेरै एक्सप्लेन गर्दिनँ, यसमा हामीले आउनुपर्छ भन्ने केही पनि छैन है। तर यति बुझ, यो आर्के अब यसो हेर्दाखेरि अरे यार यो आर्के एकैछिनमा राख्दै भइहाल्यो नि, होइन, लास्टै रिसर्च गर्नु पर्दो रहेछ क्या यो एउटा कुराको लागि। यिनी खतरा मान्छे भनेर यो एउटा कुराले चिनिएको छन् क्या। 10 वर्ष 12 वर्ष रिसर्च गरेर कङ्क्रिट प्रुफ निकालेर यो कुरा मात्रै भन्न मिल्दो रहेछ क्या। मलाई त लाग्थ्यो बायोलोजी जे पाए त्यही कुरा हो जस्तो लाग्थ्यो पहिले, तर पछि जब उनको मैले हिस्ट्री पढेँ यो कार्ल वुजको, र उनले जब यो आर्के भन्ने कुरा डिफाइन गर्नको लागि कति लामो मेहनत गर्नु पर्दो रहेछ कि त्यो सानो कुरा जस्तो देखिने कुराको लागि सबै कुरा स्टडी गर्नु पर्यो, सेलहरू हेर्नु पर्यो होइन, त्यो अनुसार रिसर्च गरेर बुझ्नु पर्यो कि ओके यिनीहरूमा यो यो डिफ्रेन्स छ भनेर। त्यस्तो हुँदो रहेछ बुढाको। बुढा पनि मर्नु त मऱ्यो होला जेनेरल्ली, तर हामीले हामीलाई ऊ गर्ने राख्ने भनेको 5वटा किङडममा हो। एउटा हुन्छ प्रोटिस्टा, जसमा चाहिँ प्रोटोजोआ एल्गीहरू पर्ने गर्छ। अर्को छ मोनेरा, ब्याक्टेरियाहरू पर्छ। अर्को छ फङ्गाई, मसरुम, यिस्ट, मोल्डहरू पर्छ। अर्को छ प्लान्ट्सहरू, जसमा हाम्रो सबै रुखहरू, बोट बिरुवाहरू पर्ने काम गर्दछ। त्यसपछि आउँछ एनिमेलिया है त, त्यसपछि आउँछ एनिमेलिया, इन्सेक्ट, स्क्विड, अब जे जे एनिमल्सहरू छन् त्यो कुराहरू जेनरली हुने भयो। अब यहाँ एउटा सर्टेन लेभलमा यो कुरा छ जुन तपाईँहरूको मलाई लाग्छ सबै साइन्स बुकमा पनि होला, क्यारेक्टरिस्टिक्सहरू र यिनीहरूको जेनरली सेल टाइपको कुरा गर्ने हो भने मोनेरा सबैभन्दा अन्डर डेभलप्ड छ, अथवा एक तरिकाले भन्दा जति पनि जनावर आएको छन् त्यो सबै मोनेराबाट आएको हो। All plants and animals कुनै न कुनै हिसाबमा मोनेराबाट आएको हो, किनभने युनिसेलुलर प्रोकार्योटिक, ठिक छ, युनिसेलुलर पनि छ, प्रोकार्योटिक पनि छ। प्रोकार्योटिक भनेको प्रिमिटिभ न्युक्लियस, हिजो हामीले पढिसकेका छौँ हो। यसमा न्युक्लियस एब्सेन्ट हुन्छ। बडीको अर्गनाइजेसन भनेको सेलुलर लेभल अफ अर्गनाइजेसन हुन्छ, ठिक छ। सेलुलर लेभल अफ अर्गनाइजेसन भनेको जेनेरल्ली यो प्रोकार्योटिकहरू जुन हुन्छन् नि, यो प्रोकार्योटिकहरूले चाहिँ तिमीहरूको यिनीहरू सिङ्गल सेलुलर हुन्छन् क्या है। यिनीहरू चाहिँ सिङ्गल सेलवाला जनावरहरू हुन्, यिनीहरूकोमा मल्टिसेलुलर बन्दैन, यिनीहरू सिङ्गल सेल नै रहन्छ। ओके, यिनीहरूको मोड अफ न्युट्रिसन भनेको अटोट्रोपिक अथवा हेटेरोट्रोपिक हुन जान्छ, ब्याक्टेरिया र ब्लू ग्रिन एल्गी। अर्को छ प्रोटिस्ट। प्रोटिस्टहरू भनेको generally unicellular eukaryotic, nucleus present हुन्छ, cellular level of organization, mode of nutrition भइहाल्यो, एक्जाम्पल तिमीहरूले भेटिहाल्यौ है। अरू कुराहरू बिस्तारै हेर्दै पनि जाउँला, यो एउटा सर्टेन छ। तिमीहरूले अरू केही नपढे पनि एक्जाममा जाँदाखेरि यो कुरा चाहिँ पढ्ने है। सबै बिर्स्यौ, के थियो कस्तो थियो पढ्न बिर्स्यौ भने पनि यति चाहिँ तिमीहरूले पढेर जाने है। यति पढ्यो भने तिमीहरूले काम गर्छौ है त। ओके, अब जेनरली मोनेरा किङडम भनेको चाहिँ जेनरली प्रोकार्योट फ्यामिलीमा पर्छ। ओके, म यो अलिकति उलाइदिन्छु तिमीहरूको लागि यहाँ, यो कुराहरू चाहिँ तिमीहरूले याद गर है, नबिर्स भनेर। जेनरली मोनेरा भनेको प्रोकार्योट फ्यामिलीमा पर्छ, भनेको यो प्रिमिटिभ अर्गानिजम्सहरूमा पर्छ, ट्रु न्युक्लियस हुँदैन। र यहाँनिर these are the oldest known micro organisms on earth, ठिक छ। सबैभन्दा पुराना भनेको यदि हाम्रो सबैभन्दा पुरानो फोर फादर के हो त, यिनीहरूको सबैभन्दा हाम्रो पुरानो सबैभन्दा फोर फादर भनेको के हो त भन्दा मोनेरा हो है त। यो कुरा हुन जान्छ। र यो जेनरली मोइस्ट इन्भाइरोमेन्टमा, अलिकति ओसिलो वातावरणमा भेटिँदो रहेछ। अब यहाँ हेर, जेनरली किङडम मोनेरामा यिनीहरू के के हुँदो रहेछन् त, मोनेराहरू चाहिँ युनिसेलुलर अर्गानिजम्सहरू हुँदो रहेछ। अब यहाँनिर अर्को भनिरहेको छ कि यिनीहरूको चाहिँ they contain 70S ribosomes भनेर भनिरहेको छ। जेनरली हाम्रो दुई प्रकारको राइबोजोम हुन्छ, हेर है। जेनरली हाम्रो के हुँदो रहेछ, राइबोजोम्स भनेको के हो, प्रोटिन सिन्थेसिसको लागि काम गर्ने अथवा जसले प्रोटिन सिन्थेसाइज गर्छ त्यसलाई चाहिँ के भनिन्छ त, राइबोजोम। जेनरली दुई प्रकारको राइबोजोम हुन्छ, एउटा 70S र अर्को 80S। यो 70S भनेको जेनरली प्रोकार्योटिकमा पाइन्छ र 80S भनेको जेनरली केमा पाइन्छ त, युक्यारियोटिक सेल्सहरूमा जेनरली पाउने काम गरिन्छ है त। यो 70S र 80S भनेको चाहिँ जेनरली सब युनिट जस्तो हो है, सब युनिट जस्तो हो। जेनरली यो साइटोप्लाजममा भेटिन्छ, ब्याक्टेरिया आर्केहरूको साइटोप्लाजममा जेनरली भेटिन्छ र यिनीहरूको काम भनेको त्यही हो, प्रोटिन सिन्थेसाइज गर्ने, ठिक छ। ओके, अब यसलाई हामीले अहिले नहेरौँ किनभने यो 70S हामीले यस भनेको चाहिँ स्पेडबर्ग्स युनिट भनेर भनिन्छ, जसले चाहिँ के बुझाउँछ त, सेडिमेन्टेसन कोफिसिएन्ट भनेर बुझाउँछ। यसले के बुझाउँछ भने सिम्पली यति बुझ कि साइज अफ राइबोजोम र डेन्सिटी अफ राइबोजोम भन्ने कुरा बुझाउँछ। ओके, 70S भनेको डेन्सिटी र साइज अफ राइबोजोम भन्ने कुरा जेनरली बुझाउँछ। 70S आरएनएमा जेनरली 50वटा सब युनिट हुन्छ, 30वटा सब युनिट हुन्छ। युकार्योटिकमा 60S sub unit, 40S sub unit हुन जान्छ। Okay, let's not talk about this, just याद गर कि 70S र 80S छ भनेर। ओके, ल अब डिएनए नेकेड छ, न्युक्लियर मेम्ब्रेनले बाउन्ड हुँदैन, ठिक छ। यसमा यो अर्गानेल्सहरू हुँदैन, यसमा यो अर्गानेल्सहरू जेनरली हुँदैन है। मैले हिजो एउटा तपाईहरुलाई भेन डायग्राममा पनि यो देखाएको छ। जेनरली तिनीहरूको रिप्रोडक्सन भनेको कसरी हुन्छ त, फिजन अथवा बडिङद्वारा रिप्रोडक्सन हुन्छ। सेल वाल रिजिड हुन्छ, फ्लेक्सिबल हुँदैन, भनेको जेनरली सेप चेन्ज गर्न सक्दैन। र यो चाहिँ जेनरली केले बनेको हुन्छ त, पेप्टिडोग्लाइकेन। ओके, मोनेराहरूको सेल वाल केले बनेको हुन्छ त भन्दा केले बनेको हुँदो रहेछ त, पेप्टिडोग्लाइकेनले बनेको हुँदो रहेछ, ठिक छ।
जेनेरल्ली यो पेप्टिडोग्लाइकेन भनेको यो ब्याक्टेरियल स्पेसिस जुन हुन्छ नि, ब्याक्टेरियाहरू टाइपको हो, तिनीहरूमा चाहिँ पाइने गरिन्छ। ओके, इन्भाइरोमेन्टहरूबाट एक्स्ट्रा कुराहरूबाट बचाउने। त्यसै गरी सेलको मोर्फोलोजी, मोर्फोलोजी भनेको स्ट्रक्चर, यो पेप्टिडोग्लाइकेनले तिनीहरूको स्ट्रक्चर पनि बचाउने काम चाहिँ गरिरहेको हुन्छ। ओके, यो कुरा चाहिँ बुझ। नेक्स्टमा फ्ल्याजेलम, फ्ल्याजेलम यिनीहरूको लोकोमोटरी अर्गान्स हो। अर्को कुरा भनिरहेको छ मोनेरालाई के भनिरहेको छ, इन्भाइरोमेन्टल डिकम्पोजर्स। ठिक छ, इन्भाइरोमेन्टल डिकम्पोजर्स। किन इन्भाइरोमेन्टल डिकम्पोजर्स भनिन्छ होला? जेनरली यिनीहरूले डेड एन्ड डिकेइङ अर्गानिजम्सहरूलाई के गरिदिन्छ त, ब्रेक गर्ने काम गर्छ। सेप्रोट्रोपिक ब्याक्टेरिया र फङ्गाईहरूले गर्ने काम गर्छ। अब यिनीहरू प्रोड्युसर पनि हुन सक्छ, डिकम्पोजर पनि जेनरली हुन सक्छ। र यिनीहरूको चारवटै प्रकारको न्युट्रिसन छ, हेर त, अटोट्रोपिक पनि छ, प्यारासाइटिक पनि छ, हेट्रोट्रोपिक पनि छ र सेप्रोफाइटिक पनि छ। मलाई लाग्छ तिमीहरूलाई थाहा छ होला, अटोट्रोपिक भनेको आफ्नो खाना आफै बनाउने है। अटोट्रोपिक भनेको रुखहरू जस्तो आफ्नो खाना आफै बनाउने। प्यारासिटिक भनेको के हो त भन्दा अरूको बडीमा गएर अरूको गर्ने खाना खाने, अथवा अरूको बडीलाई त्यहाँ खाना आयो भने त्यो खाना लिने, अथवा होस्ट बडीलाई चाहिँ होस्ट बडीबाट खानाहरू लिने। अर्को छ हेट्रोट्रोपिक। जेनरली हेट्रोट्रोपिक भनेको चाहिँ कस्तो हो भन्दाखेरि अरू अर्गानिजम्सहरूमा जेनरली डिपेन्ड गर्ने फर फुड। जस्तै हामी भनेको के हो, हेट्रोट्रोपिक होइन न, हामी हेट्रोट्रोपिक अन्तर्गत पर्छौँ। अर्को छ स्याप्रोफाइटिक। स्याप्रोफाइटिक भनेको के हो त? स्याप्रोफाइटिक भनेको के हो? जेनरली यो मसरुमहरू टाइपको है, जसले चाहिँ डेड एन्ड डिकेड अर्ग्यानिक म्याटर्सहरूबाट फुड लिने गर्छ, त्यसलाई स्याप्रोफाइटिक भनेर भनिन्छ, मसरुमहरू जस्तो जनावरहरू। ओके, अब मोनेरामा पर्ने भनेको जेनरली के हो त? ब्याक्टेरिया हो है। मोनेरामा पर्ने भनेको ब्याक्टेरिया हो। र जेनरली यो ब्याक्टेरियाहरूको जब हामी कुरा गर्छौँ, यिनीहरू हार्मफुल पनि हुन सक्छन्, ठिक पनि हुन सक्छन्। ब्याक्टेरियामा दुईटा प्रोटेक्टिभ कभरिङ हुन्छ, यो एउटा कुरा छ। दुईटा प्रोटेक्टिभ कभरिङ हुन्छ, एउटा आउटर सेल वाल र अर्को इनर सेल मेम्ब्रेन। कुनै कुनै ब्याक्टेरियाहरूलाई चाहिँ बाहिरबाट क्याप्स्युलले पनि कभर गरेको हुन्छ। ओके, त्यसै गरी यो पिली भन्ने कुराले चाहिँ के गरेको हुन्छ, ब्याक्टेरियालाई वरिपरि सराउन्ड गरेको हुन्छ। त्यो फिगरमा छ होला, देखिरहेको छ यो तिमीहरूले, यो कपाल जस्तो निक्लेको छ नि, यो कपाल जस्तो निक्लेको पिली, यसले चाहिँ के गरिरहेको हुन्छ, बाहिरबाट प्रोटेक्टिभ एउटा कभरिङ गरे जस्तो हुन्छ। यो फ्ल्याजेला भनेको तिमीहरूको टेल भयो। यिनीहरूको हेर त यहाँनिर कस्तो छ त, साइटोप्लाजम, राइबोसोम्स भेट्यो, न्युक्लियोइड अथवा डिएनए भेट्यो। यो चाहिँ के छ त, मेम्ब्रेन बाउन्ड अर्गानेल्सहरू जेनरली छैन है त, जेनरली यो छैन। ओके, अब यिनीहरूको अटोट्रोपिक र हेट्रोट्रोपिक दुवै प्रकारको न्युट्रिसनहरू पनि हुन सक्छ। अब ब्याक्टेरियाको सेप्सहरू भनेको जेनरली के के हुन सक्छ त, यहाँ केही ब्याक्टेरियाहरू छन्, त्यो ब्याक्टेरियाहरूको सेपहरू मैले यहाँ लेखिदिएको छ। If you want to study, तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ है, स्टडी गर्न सक्नुहुन्छ। मलाई लाग्छ त्यस्तो केही प्रब्लम हुँदैन, बट यो त्यस्तो इम्पोर्टेन्ट टपिकहरूमा नै चाहिँ गनिनु पर्दैन। के के ब्याक्टेरियाहरूको यसो याद गरे हुन्छ, जस्तै यो ब्यासिली भनेको चाहिँ रड सेप्ड हुन्छ होइन, त्यसै गरी भिब्रियोस कोलेराहरू जेनरली किडनी सेप्डको हुन्छ भन्ने कुराहरू यसो याद गरे हुन्छ, त्यसै धेरै याद गर्नु पर्दैन। अब मोनेरालाई क्लासिफाई गर्ने, हेर है, मोनेराको तिनवटा सब किङडम छ, आर्के ब्याक्टेरिया, you bacteria र साइनो ब्याक्टेरिया। जेनरली यो आर्के ब्याक्टेरिया भनेको चाहिँ कस्तो हो भन्दा एकदम एक्सट्रिम हेबिटाटहरूमा पाइने है त, एकदम एक्सट्रिम हेबिटाटहरूमा यिनीहरूलाई पाइने गरिन्छ। अब यिनीहरूको सेलुलर स्ट्रक्चरहरूमा केही केही भिन्नता हुन सक्छ, किनभने एक्सट्रिम कन्डिसनमा पाइन्छ। अब तर पनि यिनीहरूको मोड अफ न्युट्रिसन भनेको चाहिँ के हुँदो रहेछ त, अटोट्रोपिक मोड अफ न्युट्रिसनै हुँदो रहेछ है, अटोट्रोपिक मोड अफ न्युट्रिसनै हुँदो रहेछ। ओके, अब यहाँनिर के दिएको छ, the nucleotide sequence of its is tRNA and rRNA भनेर भनिरहेको छ। जेनरली यो टिआरएनए भनेको चाहिँ के हो भन्दाखेरि ट्रान्सफर आरएनए भन्छ है यसलाई। हुन त इम्पोर्टेन्ट छैन, तर पनि टिआरएनए भनेको के हो त, ट्रान्सफर आरएनए। र यसको काम भनेको चाहिँ के हो त भन्दाखेरि मेसेन्जर आरएनए, ठिक छ, मेसेन्जर आरएनए र एमिनो एसिड्सहरू बिच जुन एउटा लामो चेन बनिरहेको हुन्छ, ठिक छ। एमिनो एसिड्स भनेको त प्रोटिनको चेनै त हो, होइन? हो, यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि आरआरएनए र तिमीहरूको एमिनो एसिड्सको बिचमा एउटा लिङ्क ट्रान्सफर गर्ने काम हो जस्तो गरिदिन्छ। अब अर्को छ यहाँनिर तिमीहरूको आरआरएनए भनेर छ है। आरएनए हामीले जब हेरिडिटी पढ्छौँ त्यहाँनिर हेरौँला, यसलाई के भनिन्छ, आरआरएनए भनेको चाहिँ जेनरली राइबोसोमल आरएनए भनेर भनिन्छ, ठिक छ, राइबोसोमल आरएनए भनेर भनिन्छ। र यो सब लगभग 80% चाहिँ यो आरआरएनए छ। टोटल आरएनएमा 80% चाहिँ जेनरली आरआरएनए हुन जान्छ। अब यसको पनि चारवटा प्रकार छ, आरआरएनएको पनि चारवटा प्रकार छ, तर यो तपाईँले मलाई लाग्छ क्लास 12 सम्म पनि पढ्नु हुँदैन, ओके। र यिनीहरूको काम भनेको चाहिँ के हो त भन्दाखेरि एमिनो एसिड्समा प्रोटिनहरू जोड्नु क्या, एमिनो एसिड्समा प्रोटिनहरूलाई जोड्ने काम केले गर्छ त, यो आरआरएनएले गर्ने काम गर्छ, ओके। ओके, यो भयो। अर्को छ you bacteria. You ब्याक्टेरियालाई चाहिँ तिमीहरूको ट्रु ब्याक्टेरिया भनेर पनि भनिन्छ। मलाई लाग्छ मैले यो क्लास 10मा पढाएको थिएँ, त्यहाँको भाइ बहिनीहरूलाई पढाउँदैन, मैले धेरै पो पढाएको छु त, तिमीहरूले यो भिडियोहरू हेऱ्यो भने त्यहाँनिर थाहा पाउँछौ है। र यिनीहरूको जुन सेल वाल छ त्यो पनि पेप्टिडोग्लाइकेनले नै बनेको छ, ओके। र फ्ल्याजेलाले हिँड्दो रहेछ यो यु ब्याक्टेरियाहरू, ओके। यिनीहरूमा पिली युज हुँदो रहेछ। जेनरली ब्याक्टेरियालाई सेक्सुअल रिप्रोडक्सनमा पनि यो पिलीले हेल्प गर्दो रहेछ। अर्को कुरा होस्टमा एट्याच गर्नु पर्यो, होस्टमा जोडिनु पर्यो है, होस्टमा जोडिनु पर्यो अथवा सेक्सुअल रिप्रोडक्सन गर्नु पर्यो भने पनि यो पिलीको काम हुँदो रहेछ है, यो कुरा बुझ। अब यहाँनिर चाहिँ दुईटा क्याटेगोरी छ, एउटा छ ग्राम पोजिटिभ र अर्को छ ग्राम नेगेटिभ है। ग्राम पोजिटिभ र ग्राम नेगेटिभ you bacteria भन्ने छ। के हो त यो ग्राम पोजिटिभ भनेको? यहाँ गुगलका बोयहरू छन् यहाँ धेरै। के हो यो ग्राम पोजिटिभ भनेको? पढ्नु त पर्ने होइन। जेनरली एउटा ग्राम स्टेन टेस्ट भन्ने हुँदो रहेछ, त्यसमा पोजिटिभ रिजल्ट दिने ग्राम पोजिटिभ, नेगेटिभ रिजल्ट दिने ग्राम नेगेटिभ, ठिक छ। जेनरली यसले के काम गर्दो रहेछ भन्दाखेरि सिम्पली कस्तो खालको अर्गानिजम्स हो, कस्तो खालको सेलवाल छ भन्ने कुरा पत्ता लाग्दो रहेछ क्या, ओके। सेलवाल पत्ता लगाउने काम गर्दो रहेछ भन्ने कुरा हो है त, ओके। राइजोबियम र क्लोस्ट्रिडियम you bacteria भयो। अर्को छ साइनो ब्याक्टेरिया। साइनो ब्याक्टेरिया भनेको यिनीहरूलाई ब्लू ग्रिन एल्गी पनि भनिन्छ। जेनरली मलाई लाग्छ पृथ्वीमा पहिलो पटक अक्सिजन बनाउने भनेको यही ब्लू ग्रिन एल्गीहरू। यिनीहरूले के लिन्थे यार, कार्बन डाइअक्साइड लिएर हो कि के लिएर अक्सिजनमा कन्भर्ट गर्थे नि यिनीहरूले, ब्लू ग्रिन एल्गीहरूले, होइन? त्यही हो ब्लू ग्रिनहरूले गर्ने काम, होइन? ओके, फोटोसिन्थेटिक नेचर हुन्छ, क्लोरोफिल हुन्छ, मेन कुरा यही हो। क्यारोटिनोइड्स याद गरेको हुन्छ, फाइकोबिलिन्स, ओके। फिक्स, यिनीहरूले चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने काम पनि गर्छ, ओके। कुनै कुनैले नाइट्रोजन फिक्सेसन गर्ने काम पनि गर्छ। नस्टक, एनाबिना, स्पिरुलिना केही प्रकारको साइनो ब्याक्टेरियाहरू हुन्, ओके। अब यहाँनिर तिमीहरूको एउटा ब्याक्टेरियाको अलिकति स्ट्रक्चर दिएको छ, जुनमा हामीले धेरै कुराहरू बुझि पनि सकेका छौँ। मैले जेनरली यसरी लागेको जुन हरियो लगाएको छ, यो हरियो लगाएको कुराहरू चाहिँ याद गर्ने, यो हरियो लगाएको कुराहरू चाहिँ जेनरली याद गर्ने है। त्योभन्दा धेरै कुराहरू केही त्यस्तो याद गर्नुपर्छ भन्ने छैन है, अरू कुराहरू पढ्नको लागि हो। ओके, अर्को छ यहाँनिर तिमीहरूको, हामीले के पढ्यौँ भर्खरै? मोनेरा पढ्यौँ, मोनेरा पढ्यौँ।
मोनेरा पछि आउँछ कि प्रोटिस्टा। मैले एकजना सरकोबाट लिएको थिएँ। अब प्रोटिस्टा है, प्रोटिस्टा भनेको चाहिँ मोनेरा, प्रोटिस्टा, फङ्गाई। जेनरली यो कस्तो हुन जान्छ त हेर है, जेनरली यो प्रोटिस्टा भनेको चाहिँ थर्ड किङडम अफ अर्गानिजम्स हो। जेनरली प्रोटिस्टहरू युनिसेलुलर अथवा मल्टिसेलुलर हुन सक्छ। इङ्ग्लिसमा सोध्छ नि, माइक्रोस्कोपिक अथवा लार्ज हुन सक्छ। यिनीहरूको हेट्रोट्रोपिक अथवा अटोट्रोपिक हुन सक्छ। युकारियोट्स हो। प्रोटिस्टहरूलाई चाहिँ जेनरली प्रोटोजोअन भनेर पनि भनिन्छ। प्लान्ट लाइक प्रोटिस्टलाई एल्गी पनि भनेको छ। फङ्गस लाइक प्रोटिस्टलाई मोल्ड्स भनेर पनि भन्दो रहेछ हो। प्रोटोजोअन्स भनेको चाहिँ कस्तो रहेछ त? प्रोटिस्ट जस्तै एनिमल्स रहेछ है। जे कुराहरू छ अहिले भनेकै कुराहरू जेनरली यहाँ आएको छ। जस्तै युनिसेलुलर अर्गानिजम हुन्छ, हेट्रोट्रप्सहरू हो, एसेक्सुअल रिप्रोडक्सन हुन सक्छ, केहीले चाहिँ तपाईँहरूको सेक्सुअल रिप्रोडक्सन पनि गर्न सक्छ। प्रोटोजोअन्सहरू चाहिँ कसरी मुभ हुन्छ त्यसले कुनै कुनै सिलिया फ्ल्याजेलाले मुभ गर्छ, कुनै कुनै चाहिँ सिउडोपोडियाले मुभ गरिरहेको हुन्छ है। कुनै कुनै सिलिया फ्ल्याजेलाले मुभ गरिरहेको हुन्छ, कुनै कुनै सिउडोपोडियाले पनि मुभ गरिरहेको हुन्छ। चारवटा ग्रुप अफ के हुँदो रहेछ त? प्रोटिस्ट हुँदो रहेछ। अमिबा, फ्ल्याजिलेट्स, सिलिएट्स र स्पोरोजोअन्स भनेर भन्दो रहेछ। ठिक छ। अमिबाजहरू भनेको चाहिँ सेपलेस प्रोटिस्टहरू भन्दो रहेछ, यो याद गर है। कसलाई चाहिँ सेपलेस प्रोटिस्ट भन्दो रहेछ त भन्दाखेरि अमिबाजहरूलाई सेपलेस प्रोटिस्ट भनेर भन्दो रहेछ। अब यहाँनिर फाइलम राइजोपोडा, सेलवाल्स हुँदैन अमिबामा, अमिबामा सेलवाल हुँदैन। अमिबाहरू चाहिँ move and feed by pseudopodia, ठिक छ। सिउडोपोडियाद्वारा के हुँदो रहेछ? मुभमेन्ट हुँदो रहेछ, फिडिङ हुँदो रहेछ। मुभमेन्ट हुँदाखेरि सेलको सेप चेन्ज हुँदो रहेछ, भनेको रिजिड छैन। र अमिबामा कन्ट्राक्टाइल भ्याकुल्सहरू हुँदो रहेछ, जसको कारण चाहिँ यिनीहरूले एक्सेस कुराहरू पम्प गर्न सक्दो रहेछ। दुईटा ग्रुप छ, यो ग्रुप हामीलाई चाहिएको छैन, मतलब छैन। जेनरली अमिबाहरूले चाहिँ असेक्सुअल रिप्रोडक्सन गर्ने काम गर्दो रहेछ। अब फ्ल्याजिलेट्स, फ्ल्याजिलेट्स भनेको नि यिनीहरूको हिँड्ने कुरा हो, वान अर मोर फ्ल्याजेला हुँदो रहेछ, ठिक छ। जेनरली केही फ्ल्याजिलेट्सहरू चाहिँ प्यारासाइट्सहरू हुँदो रहेछ, ठिक छ। यिनीहरूले चाहिँ लफडा गर्ने काम पनि गर्दो रहेछ है त, यो कुरा हुँदो रहेछ। अर्को छ सिलिएट्स। सिलिएट्सहरू भनेको जेनरली तिमीहरूको पोन्ड्स र स्ट्रिम टु ओसियन्सहरूमा, सल्फर स्प्रिङ्सहरूमा पाउने काम गर्दो रहेछ। यिनीहरूको बडी नै केले कभर गरेको हुन्छ? सिलियाले कभर गरेको हुन्छ, ओके। र यिनीहरूले के गर्दो रहेछ त? क्रस वाइज र separating into two daughter cell सिधै असेक्सुअल रिप्रोडक्सन गर्न सक्दो रहेछ। अर्को छ स्पोरोजोन्स, ओके। यिनीहरूले चाहिँ के गर्दो रहेछ त? यिनीहरूको ए स्पोर भन्ने हुँदो रहेछ, जसले चाहिँ यिनीहरू चाहिँ productive cell that forms without fertilization produce new organisms, ठिक छ। र सबै स्पोरोजोन्सहरू चाहिँ एउटा अथवा एउटाभन्दा ज्यादा होस्टमा प्यारासिटिक मोड अफ न्युट्रिसनमा काम गर्दो रहेछ। जस्तै प्लाज्मोडियम यसको भयो। अब स्पोरोजोन्सहरूले जेनरली यो हेर त प्लाज्मोडियमले मलेरिया पनि कज गर्छ है, प्लाज्मोडियमले चाहिँ प्लाज्मोडियम एन्ड मलेरिया। अब यहाँनिर केही फिगरहरू छ, यो कुराहरू छ, सिम्पल छ, हामीले धेरै पढ्नुपर्ने यहाँनिर केही कुरा छैन। प्रोटिस्टमा जेनरली के हुने भयो त? हाम्रो अमिबाजहरू हुने भयो, फ्ल्याजिलेट्सहरू हुने, सिलिएट्स हुने भयो, स्पोरोजोन्स। सिलिएट्स र स्पोरोजोन्स सम्बन्धी खासै मतलब भएन हामीलाई। अमिबाको कुरा जुन मैले यहाँ लगाइदिएको छु त्यो कुराहरू यसो स्टडी गरेर सिलिया फ्ल्याजेला हुन्छ होइन, ए सरी यिनीहरूको चाहिँ सेलवाल हुँदैन, यिनीहरूलाई सेपलेस प्रोटिस्ट भनेर पनि भनिन्छ, हो, कन्ट्राक्टाइल भ्याकुल्सहरू हुन्छ भन्ने कुरा। यहाँ अर्को हिस्ट्रीको पनि मसँग छ है नोट, यो हिस्ट्रीको नोट पनि म तिमीहरूलाई पठाइदिन्छु, यसो हेर्नु। यहाँनिर अझै डिपली हिस्ट्री दिएको छ, पढ्ने इच्छा हुनेलाई हिस्ट्री दिएको छ र सबै कुराको अलिकति सर्ट सर्ट डिस्क्रिप्सन दिएको छ, चाहिने भन्दा धेरै कुरा पनि हुनसक्छ, त्यही भएर ध्यान दिएर पढ। ओके, ल अर्को छ किङडम फङ्गाई। जेनरली फङ्गाईहरू भनेको चाहिँ के हो त? फङ्गाईहरूलाई युकारियोटिक अर्गानिजम्स भनेर भनिन्छ र यसमा पर्ने भनेको यिस्ट, मोल्ड र मसरुमहरू पर्छ। ओके, यिनीहरू चाहिँ सेलवाल हुन्छ यिनीहरूको है, सेलवाल हुन्छ र यिनीहरू generally heterotrophic mode of nutrition हुन्छ। फङ्गाईमा के के हुन्छ? स्पोरेन्जियम हुन्छ, स्पोर्स हुन्छ, अर्को स्टोलोन भन्ने हुन्छ र अर्को हाइफे भन्ने हुन्छ। स्पोरेन्जियम भनेको जुन स्पोर्सको भाँडो हुन्छ, स्पोर्सको जुन भाँडो हुन्छ त्यसलाई के भनिन्छ? स्पोरेन्जियम भनिन्छ। र त्यो भाँडोभित्र के हुन जान्छ? त्यो भाँडोभित्र के हुन जान्छ त? स्पोर्सहरू, जुन यिनीहरूको रिप्रोडक्टिभ पार्ट हो, त्यो स्पोर्स हुन जान्छ। ठिक छ, यो कुरा बुझ्नु पर्यो। अब यो हाइफे जुन छ, हाइफे भनेको के हो भन त केटाकेटी हो? जेनरली यो यसो हेर्दा त थ्रेड लाइक स्ट्रक्चर त छ, हो कि होइन? थ्रेड लाइक स्ट्रक्चर छ र यो तलतिर पनि बसेको छ है। र जेनरली यिनीहरूले चाहिँ रुट्सहरू जस्तो पनि काम गर्छ क्या। यो हाइफेले चाहिँ act as roots, actual root त होइन, एक्ट एज रुट्स, त्यही भएर यिनीहरूलाई चाहिँ भर्चुअल रुट्स भन्न सकिन्छ है। हाइफेलाई चाहिँ भर्चुअल रुट्स भनेर जेनरली भन्न सकिन्छ। र जेनरली हाइफेको कलेक्सनलाई के भनिन्छ? माइसेलियम भन्न सकिन्छ। यो पनि याद गर है, हाइफेको कलेक्सनलाई के भनिन्छ? माइसेलियम भनेर जेनरली भन्न सकिन्छ। ओके, अब जेनरली यो डेभलपमेन्ट ग्रोथको लागि पनि काम दिन्छ, इन्टरनल स्ट्रक्चर मेन्टेन गर्न पनि यिनीहरूले काम दिन्छ है। ओके, यो कुरा भयो। ल ओके, अब नेक्स्ट छ, जेनरली यिनीहरूमा चाहिँ फिलामेन्टस स्ट्रक्चर हुन्छ। कस्तो स्ट्रक्चर हुन्छ अरे? फिलामेन्टस स्ट्रक्चर हुन जान्छ। जेनरली फिलामेन्टस फङ्गाई अथवा फिलामेन्टस, यहाँ एउटा कुरा लेखेको छ यहाँनिर छ है, फिलामेन्टस स्ट्रक्चर भनेर जुन दिएको छ यसले के बुझाउँछ भन्दाखेरि जेनरली स्याप्रोफाइटिक माइक्रो अर्गानिजम्सहरू जसले चाहिँ धेरै भेराइटी अफ इन्जाइम्सहरू निकाल्न सक्छ, डिकम्पोज गर्न सक्छ, यो काम चाहिँ के हो त? फिलामेन्टस फङ्गाईहरूको हो। यिनीहरूलाई चाहिँ माउल्ड्स भनेर पनि भनिन्छ। ठिक छ, यिनीहरूलाई माउल्ड्स भनेर पनि जेनरली भनिन्छ। क्लस्टर अफ के हुन्छ? युकारियोटिक सेल्सहरू जेनरली हुन जान्छ। ओके, यो हुन जान्छ। अथवा हाइफे जेनरली प्रेजेन्ट हुन्छ भनौँ न है, हाइफे जेनरली प्रेजेन्ट हुन्छ भनेर भन्दा पनि हुन्छ। Okay, they can be either single celled or multicellular. Single celled फङ्गाईको example भन त। Single celled fungi, single celled fungi भनेको यिस्ट है। यो यिस्ट भनेको के छ त? सिङ्गल सेल्ड फङ्गाई। तिमीहरूलाई सोधिन सक्छ है, सिङ्गल सेल्ड फङ्गाईको एक्जाम्पल देऊ त भनेर सोधिन सक्छ। ओके, मल्टिसेलुलर त तिमीहरूलाई थाहा छँदैछ। अब हाइफे हुन्छ, हाइफेको यो कम्बिनेसनलाई माइसेलियम भन्छ। जेनरली यिनीहरूको सेल वाल केले बनेको हुन्छ? काइटिनले बनेको हुन्छ र पोलिस्याकाराइड्सहरूले बनेको हुन्छ। सेल वालमा प्रोटोप्लास्ट हुन्छ, जुन चाहिँ cell membrane, cytoplasm, cell organelles र न्युक्लियाई अनुसार डिभाइड हुँदै गएको हुन्छ। न्युक्लियस डेन्स क्लियर हुन्छ र क्रोमेटिन थ्रेड्सहरू जेनरली हुन्छ र न्युक्लियसलाई न्युक्लियर मेम्ब्रेन, किनभने यहाँबाट आइसकेपछि त युकारियोटिक कुराहरू त भइसक्यो होइन। अब फङ्गाईको क्यारेक्टरिस्टिक्सहरू के के छ त? यिनीहरू युकारियोटिक छ भनेको यिनीहरूको सेल जुन न्युक्लियस छ मेम्ब्रेन बाउन्ड अर्गानेल्सहरू छ, नन भ्यास्कुलर छ। नन भ्यास्कुलर भनेको के हो? यिनीहरूमा जाइलियम फ्लोएम जस्ता टिस्युजहरू चाहिँ प्रेजेन्ट छैनन्। ठिक छ, जाइलियम फ्लोएम जसले चाहिँ वाटर र मिनरल्स प्लान्टसम्म ल्याओस् त्यस्तो खालको चाहिँ टिस्युजहरू, नन भास्कुलर टिस्युजहरू छैन। अर्को छ मोटाइल। मोटाइल नन मोटाइल भनेको के हो त भन्दाखेरि के हो नन मोटाइल भन? नन मोटाइल भनेको आफै हिँड्न नसक्ने, जेनेरल्ली एक तरिकाले बुझ्दा आफै हिँड्न नसक्ने, जुन आफ्नो इनर्जी छ आफ्नो इनर्जीले आफै हिँड्न नसक्ने, इनर्जी त छ तर हिँड्न सक्दैन भने नन मोटाइल। मोटाइल भनेको जेनरली हिँड्न सक्ने, सेल्फ लोकोमोसन गर्न सक्दैन भन्न खोजे है। यिनीहरू चाहिँ युनिसेलुलर हुन सक्छ अथवा फिलामेन्टस हुन सक्छ। तिनीहरू चाहिँ स्पोर्सको रूपमा हुन्छ र यिनीहरूले अल्टरनेसन अफ जेनेरेसन पनि देखाउँछ, भनेको स्पोरोफाइटिक, ग्यामेटोफाइटिक, ग्यामेटोफाइटिक, स्पोरोफाइटिक यसरी घुमिरहेको हुन्छ। जब म प्लान्टको बारेमा तपाईँहरूलाई पढाउँछु त्यहाँनिर म यसको बारेमा बुझाउँछु। यो जति बेला हामी फर्नको बारेमा पढ्छौँ यो अल्टरनेसन अफ जेनेरेसनको बारेमा त्यहाँनिर बुझ्न सकिन्छ है, चिन्ता नगर्नु होला। यहाँनिर गर्नुभन्दा किनभने त्यहाँनिर सबै फिगरहरू सेटअप गरिदिएको छ, त्यहीँनिर बुझ्न सकिन्छ। जस्ट के हो भन्दाखेरि कुनै बेला एसेक्सुअल रिप्रोडक्सन पनि देखाउँछ र त्यसपछि सेक्सुअल रिप्रोडक्सन देखाउँछ, फेरि सेक्सुअल रिप्रोडक्सन पछि असेक्सुअल देखाउँछ भन्न खोजेको। जेनरली यिनीहरूमा क्लोरोफिल हुँदैन, फोटोसिन्थेसिस गर्न सक्दैन। यिनीहरूले चाहिँ आफ्नो फुड के को रूपमा स्टोर गर्छ त? स्टार्चको रूपमा स्टोर गर्छ। अब यहाँनिर चाहिँ biosynthesis of chitin occurs in fungi भनेर भनिरहेको छ। यसले के भन्न खोजेको त? बायोसिन्थेसिस भनेको जेनरली बायोसिन्थेसिस, सिन्थेसिस भनेको के हो त? प्रोड्युस गर्नु। बायोलोजिकल्ली यिनीहरूले भनेको फङ्गाईले नै काइटिन बनाउने रहेछ भन्न खोजेको हो के। फङ्गाईले आफ्नो काइटिन आफै बनाउँछ, आफ्नो घर आफै बनाउने रहेछ। ओके, यही भन्न खोजेको हो। फङ्गाईको न्युक्लियस जेनरली एकदम सानो हुन्छ, यिनीहरूको कुनै पनि इम्ब्रायोनिक स्टेज हुँदैन, they develop from the spores. है। के भन्छ यो भाइ? Okay, anyways, nuclei of fungi are very small. मैले फुडको बारेमा कुरा गरेँ होइन है, स्पोर्सबाट हुन्छ। यिनीहरूको जेनरल मोड अफ न्युट्रिसन भनेको सेक्सुअल अथवा असेक्सुअल हुन्छ। केही फङ्गाईहरूले प्यारासिटिक र होस्टलाई इन्फेक्ट गर्ने काम पनि गर्छ है त। जेनरली यिनीहरूले चाहिँ फेरोमोन भन्ने एउटा गन्ध निकाल्दो रहेछ, जसले चाहिँ सेक्सुअल रिप्रोडक्सनमा हुँदो रहेछ है, मसरुम, मोल्ड र यिस्टहरू। ओके, अब क्लासिफिकेसन अफ फङ्गाई। फङ्गाईहरूलाई जेनरली एउटा त मोड अफ न्युट्रिसनले पनि के गर्दो रहेछ, क्लासिफाई गर्दो रहेछ। जस्तै स्याप्रोफाइटिक, स्याप्रोफाइटिक भनेको चाहिँ डेड अर्गानिजम्सहरूमा बस्ने भनेको राइजोपस, पेनिसिलियम यिनीहरूले। अर्को छ प्यारासिटिक भनेको अरू अर्गानिजम्सहरूबाट होस्टमा बसेर सबै तान्ने। अर्को छ सिम्बायोटिक, सिम्बायोटिक भनेको चाहिँ इन्टरडिपेन्डेन्ट रिलेसन हुन्छ, जस्तै लिचेन्सहरू र माइक्रोजियाहरू। लिचेन्सहरू चाहिँ association between algae and fungi भन्ने कुरा। जेनरली एउटा क्वेसन छ नि, कुनले चाहिँ एयर पोल्युसन छ कि छैन भन्ने कुरा जनाउँछ, कुन प्लान्ट चाहिँ तिमीहरूको एयर पोल्युसन छ कि छैन भन्ने कुरा जनाउँछ भन्ने कुरा तिमीहरूले कतै सुनेको छ? कुन प्लान्टले चाहिँ एयर पोल्युसन छ कि छैन भन्ने कुरा जनाउँछ त? जेनरली लिचेन्सहरूले हो, ठिक छ। जेनरली जब एयर पोल्युसन हुन्छ, एयर पोल्युसन हुँदाखेरि यो लिचेन्स भन्ने नाम तिमीहरूले याद गर है। जब जब एयर पोल्युसन हुन्छ, एयर पोल्युसन हुँदाखेरि के हुन सक्छ भने सल्फर डाइअक्साइडको मात्रा धेरै हुन्छ। ओके, यिनीहरूलाई चाहिँ बायो इन्डिकेटर्स पनि भन्छ है, कतै लेखेको छैन भने पनि तिमीहरूले याद राखिराख। लिचेन्सहरूलाई बायो इन्डिकेटर्स भनेर जेनरली भनिन्छ। ओके, अब यिनीहरूले के हुन्छ भन्दाखेरि सल्फर डाइअक्साइड चाहिँ एयरमा भयो भने लिचेन्सहरू जेनरली त्यो ठाउँमा एक्जिस्ट गर्दैन क्या, ठिक छ। एल्गी अथवा साइनोब्याक्टेरिया मात्रै पाइन्छ, तर लिचेन्सहरूमा चाहिँ पाइँदैन, लिचेन्सहरू त्यहाँनिर पाइँदैन क्या, बुझ्यौ? सल्फर डाइअक्साइडहरू जस्तो आयो भने। ओके, यो कुरा चाहिँ ब्रायोफाइट्सहरूमा पनि लागू हुन्छ है, ब्रायोफाइट्सहरूमा पनि लागू हुन्छ है त। यो कुरा छ। डिफ्रेन्ट कुराहरू हुन सक्छ अरू ठाउँमा। अर्को छ based on spore formation. Generally spores फर्मेसनमा एउटा छ जाइगोमाइसिटिस भनेर छ है, तिनीहरू चाहिँ दुईटा सेल्सहरूबाट बनेको हुन्छ। सेक्सुअल स्पोर्सलाई जाइगो स्पोर्स भनेर जेनरली भनिन्छ र वाइल the asexual स्पोर्सलाई स्पोरेन्जियो स्पोर्स, याद गरिराख्दा हुन्छ।
है, याद गरिराख्दा हुन्छ। स्पोरेन्जिया स्पोर्स, जाइगो स्पोर्स, सेक्सुअल स्पोर्सलाई, एसेक्सुअल स्पोर्सलाई स्पोरेन्जिया स्पोर्स। एस्कोमाइसिटिस भनेको स्याक फङ्गाईहरू भनेर भनिन्छ, यति कुरा याद गर, स्याक फङ्गाई। बेसिडियोमाइसिटिसहरू भनेको बेसिडियोकार्प्स, बेसिडियोमाइसिटिस भनेको मसरुम भइहाल्यो। ड्युट्रोमाइसिटिस हामीलाई काम छैन, यति याद गर। अब फङ्गाईमा रिप्रोडक्सन कसरी हुन सक्छ त भन्दाखेरि बोथ सेक्सुअल र एसेक्सुअल मिन्सहरूबाट हुन जान्छ, ठिक छ। सेक्सुअल मोड अफ रिप्रोडक्सनलाई टेलोमोर्फ भनिन्छ, एसेक्सुअललाई एनामोर्फ भनेर भनिन्छ। अब भेजिटेटिभ रिप्रोडक्सन कसरी हुन्छ त? एउटा बडिङ, यहाँनिर एक्जाम्पल दिएको छ नि, नयाँ बड उम्रेर के भयो त हेर त, यिस्ट सेल छ, यिस्ट सेलबाट एउटा नयाँ बड निक्लिँदैछ, न्यू बड आयो र यसरी नै चेन अफ बड्स निक्लिन्छ, बडिङ भयो। फिजन भनेको पनि के हो त? फिजन भनेको चाहिँ टुक्रिनु, एउटा टुक्रेर एउटा मदर सेल टुक्रेर डटर सेल्सहरू निक्लिनु। फ्रेगमेन्टेसन भनेको जेनेरली, फ्रेगमेन्टेसन भनेको मानव कुनै पार्ट टुक्रियो र त्यहाँबाट पनि अर्को नयाँ अर्गानिजम्स चाहिँ डेभलप हुन जान्छ, ठिक छ। नयाँ अर्गानिजम्सहरू चाहिँ डेभलप हुन सक्छ। ओके, जेनेरली यो फङ्गाईमा यो जुन यिस्ट छ, यो यिस्टहरू पनि तपाईँहरूको के हुन सक्छ त? फिजन हुन सक्छ है। यो यिस्टहरू पनि के हुन सक्छ? फिजन हुन सक्छ। ओके, यिस्टहरू पनि फिजन हुन सक्छ है। अब मानव कतै टुक्रियो, टुक्रेर फेरि त्यहाँबाट पनि नयाँ अर्गानिजम्सहरू निस्क्यो भने त्यो चाहिँ के भयो त? फ्रेगमेन्टेसन हुने भयो, ठिक छ। नयाँ अर्गानिजम्स बन्यो भने टुक्रियो, मानव यो एउटा अर्गानिजम्स छ, यसलाई बिचमा काटिदिनु, यहाँ टुक्रियो, यहाँ टुक्रियो, अब यो एउटा अर्गानिजम यो एउटा अर्गानिजमको रूपमा डेभलप हुन्छ है त। ओके ओके, यहाँबाट भाइले सोधिरहेको छ सर एसेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सनमा के हुन्छ? जेनरली एसेक्सुअल र सेक्सुअलमा यति बुझ कि असेक्सुअल भनेको त्यसमा दुईटा मेल फिमेल चाहिँदैन के। असेक्सुअल रिप्रोडक्सनको लागि मेल फिमेल चाहिँदैन हो, तर सेक्सुअल रिप्रोडक्सनको लागि मेल र फिमेल दुवै चाहिन्छ के, सबैभन्दा सिम्पल भाषामा भन्दा है। असेक्सुअलको लागि मेल फिमेल चाहिँदैन, मेल एउटा मात्रै भयो भने चाहिँ मेल फिमेल भन्ने कन्सेप्टै आएन। सेक्सुअलको लागि जे होस् दुईटा ग्यामेट चाहियो, एउटा मेलबाट अर्को फिमेलबाट, त्यति नै कुरा हो है त। ओके, अर्को छ, अब हामी छिर्छौँ किङडम प्लान्टेमा है त। किङडम प्लान्टेमा हामी छिर्छौँ। यहाँनिर चाहिँ धेरै कुरा हामी पढ्छौँ है। एकवटा पेप्टिडोग्लाइकेन भनेर सोधिरहेको छ, भन्दै त यार मैले त हिजो पनि रिपिट गरेँ जस्तो लाग्छ। पेप्टिडोग्लाइकेन भनेको, पेप्टिडोग्लाइकेन भनेको ब्याक्टेरियाहरूको जुन वरिपरि एन्भेलोप हुन्छ, एक तरिकाले सेलवाल हुन्छ हो। त सेलवाल भनेको पेप्टिडोग्लाइकेनले बनेको हो अथवा पेप्टिडोग्लाइकेन हो भनेर बुझ। यसले चाहिँ ब्याक्टेरियालाई बचाउँछ है, ब्याक्टेरियालाई बचाउने काम गर्छ। ओके, अब किङडम हामी प्लान्टेमा छिर्यौँ। प्लान्टे भनेको जेनरली यिनीहरूलाई चाहिँ मल्टिसेलुलर प्रोड्युसर्सहरू भनेर जेनरली भन्ने चलन छ। ओके, मल्टिसेलुलर प्रोड्युसर्सहरू अहिलेसम्म जेनरली डिस्कभर भएको लगभग तिमीहरूको कति छ? 3,91,000 भ्यास्कुलर प्लान्ट्सहरू चाहिँ डिस्कभर भएको छ। ओके, 3 लाख, बाप रे बाप, 3,91,000 स्पेसिस अफ भ्यास्कुलर प्लान्ट्सहरू चाहिँ निक्लेको छ। 44,000वटा एल्गी, 21,225वटा ब्रायोफाइट्सहरू र 3,69,000वटा फ्लावरिङ प्लान्ट्सहरू भएको छ। जस्ट एउटा नम्बर हो, खासै केही छैन। यिनीहरूको क्यारेक्टरिस्टिक्स भनेको के छ त भन्दा यिनीहरू मल्टिसेलुलर हुन्छ, युकारियोटिक हुन्छ, इमोबाइल हुन्छ, क्लोरोफिल कन्टेनिङ हुन्छ हो। यो चारवटै कुरा तपाईँहरूले बुझ्नुहुन्छ, यसमा केही पनि गाह्रो छैन। तिनीहरूमा प्लास्टिड हुन्छ र सेलवाल सेलुलोजले बनेको हुन्छ। मैले हिजो पढाएको थिएँ तपाईँलाई, ल्युमिन स्ट्रोमाहरू भनेर हिजो पढाएको थिएँ। जुन यो चक्की जस्तो छ, यो चक्की भनेको चाहिँ के हो त भन्दा क्लोरोफिलको चक्कीहरू हो। यहाँनिर पानी हुन्छ, यो पानी र चक्की र लाइट र CO2 react भएपछि तपाईँहरूको एनर्जी निक्लिन्छ है त। इमोबाइल भनेको हिँड्न नसक्ने, इमोबाइल भनेको हिँड्न नसक्ने।
जेनरली यो सेलुलोज जुन छ, यो सेलुलोजलाई चाहिँ मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड पनि भनिन्छ, याद गर। सेलुलोज भनेको मोस्ट अबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड। यसले चाहिँ प्लान्टलाई स्टिफ राख्ने र अपराइट, सिधा ठाडो बनाएर राख्ने क्या। जसरी ढाडले हाम्रो काम गर्छ त्यसरी नै यो काम चाहिँ कसले गर्दो रहेछ त? सेलुलोजले गर्दो रहेछ। र यिनीहरूले चाहिँ फोटोसिन्थेसिसद्वारा अटोट्रप्स सरी न्युट्रिसन निकाल्छ। हेट्रोट्रप्स भनेको जेनरली अरूमा डिपेन्ड गर्ने, प्यारासिटिक भनेको जेनरली अरूको होस्ट बडीमा रहने। यिनीहरूमा भास्कुलर टिस्युज, जाइलेम र फ्लोएम जस्ता भ्यास्कुलर टिस्युजहरू पनि हुन्छ। जाइलेम भनेको जेनरली जाइलेमको काम भनेको के हो? रुट्सहरूबाट चाहिँ वाटर र मिनरल्सहरू लिभ्स पत्तासम्म पुर्याउने काम जाइलेमले गर्छ। फ्लोएमको काम भनेको चाहिँ त्यो पत्ताबाट जे जे न्युट्रिसनहरू हुन्छ त्यसलाई चाहिँ सबै बडी पार्ट्स अफ प्लान्टमा पुर्याउने काम फ्लोएमले गरिरहेको हुन्छ। त्यसै गरी यिनीहरूले चाहिँ फुडलाई स्टार्चको रूपमा, स्टार्चको फर्ममा स्टोर गरिरहेको हुन्छ। र यिनीहरू जेनरली फ्लावरिङ अथवा नन फ्लावरिङ प्लान्ट्सहरू हुन्छ। र यिनीहरूले चाहिँ जेनरली सेक्सुअल र असेक्सुअल दुवै रिप्रोडक्सनहरू गर्छ। अब कसरी डिभाइडेड हुन्छ त यहाँ हेर। जेनरली प्लान्ट्सहरू दुईटा हुन सक्छन्, कि त यिनीहरूको बडीलाई के के रुट, स्टेम एन्ड लिभ्स यसरी डिभाइड गर्न सकियो भने त्यो डिफ्रेन्सिएट हुन सक्छ है। अब डिफ्रेन्सिएट हुन सक्दैन भने तिनीहरूलाई चाहिँ थ्यालोफाइटा भनेर भनिन्छ। ओके, हामी पढ्छौँ थ्यालोफाइटाको बारेमा। यदि डिफ्रेन्सिएट हुन सक्छ भने भ्यास्कुलर टिस्युजहरू स्पेसल छैन भने त्यो ब्रायोफाइट भयो, छ भने ट्र्याकियोफाइटा भयो। ओके, त्यसपछि अब सिड्स प्रड्युस गर्दैन भने टेरिडोफाइटा भयो, सिड प्रड्युस गर्छ भने तिनीहरूलाई फेनेरोग्याम्स भनेर भनिन्छ। प्रड्युस गर्दैन भने टेरिडोफाइटा, प्रड्युस गर्छ भने फेनेरोग्याम्स। यदि न्याकेड सिड छ भने जिम्नोस्पर्म, न्याकेड सिड छैन फ्रुटभित्र सिड्स आउँछ भने एन्जियोस्पर्म। र यदि सिड्समा दुईवटा कोटिलेडन छ भने त डाइकट, एउटा मात्रै कोटिलेडन छ भने मोनोकट हो। यो कुरा हुने भयो। हाम्रो 7:45 मा सकिने है। ओके, ल अब डिभिजन एल्गी, एल्गीमा थ्यालोफाइटा छ, यिनीहरूलाई चाहिँ थ्यालोइड प्लान्ट्स पनि भन्छ। हेर है, नामहरू याद गर, थ्यालोइड प्लान्ट्स, लोवर प्लान्ट्स र रिलेटिभली सिम्पल प्लान्ट्सहरू पनि भनेर भनिन्छ। यो त चाइनिज जस्तो पो सुने, प्लान्ट्स अरे, कसरी प्लान्ट्स भन्न आयो मलाई केटा यार। प्लान्ट्स, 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 यिनीहरूलाई के भन्छ त? प्लान्ट्स भनेर भनिन्छ। ओके, यस्तो गर्यो भने त मलाई जिस्काइहाल्छ नि यार, यस्तो गर्नु हुँदैन। हो। जेनरली क्रिप्टोग्याम्स। ओके, क्रिप्टोग्याम्स भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरूले चाहिँ सिडबाट भन्दा पनि स्पोर्सहरूबाट जुनले गर्छन् तिनीहरूलाई क्रिप्टोग्याम्स भन्छ। जस्तै यो मसरुमहरू भयो अथवा तिमीहरूको अर्को के भन्छ निग्रो, यो निग्रोहरू भयो, यिनीहरू स्पोर्सहरूले चाहिँ गर्छ क्या, फ्लावर र सिड्स हुँदैन है। सर दबाई खान बिर्सिनु भयो कि क्या हो भनेर भनिरहेको छ। भाइले त आफै दबाई दिए जस्तो नि होइन, आफैले दबाई दिएर मलाई चाहिँ सर यो दबाई खानु तपाईँ निको हुनुहुन्छ भने जस्तो। हिजो भर्खर आएर यो त्यही होला आकाश भन्ने भाइ हो, तिम्रो नाम आकाश हो? हेरेको दबाईको सिसी खाली रहेछ, दबाईको सिसी त खाली रहेछ, अनि कल आकाश भनेर लेखेको छ त्यहाँ। ल अब यहाँ डिभिजन एल्गी जुन छ अथवा थ्यालोफाइटा जुन छ, त्यो थ्यालोइड प्लान्ट्स यिनीहरूलाई डिफ्रेन्सिएट गर्न सकिँदैन है। अरे न्युरो निग्रो एउटै हो क्या केटा हो, न्युरो निग्रो होइन, बुझ न तिमीहरू यार। थैट, अहिलेसम्म खाएको छैन तिमीहरूले, निग्रो खाएको छैन? ए यिनीहरूलाई कुट, ए कुट, निग्रो खाएको छैन भन्छ नि त यिनीहरूले यार, न्युरो निग्रो खाएको छैन अरे। तिमीहरूले त केएफसी, बर्गर, पिज्जा हो त्यस्तो मात्रै खाएको छ होला।
What is निउरो भन्ने होला तिमीहरू होइन? खाएको छ नि है। महिमाहरूको घर कता हो? तिम्रोतिर त निग्रो टिप्न जानु हुँदैन मम्मीहरू, तिमी काठमाडौँमा छैनौ, अब तराईतिर हो भने है। फेभरेट हो, ल मजा मिठै हुन्छ निग्रो खान त, डौठे निग्रो पनि मिठै हुन्छ है। ओके ल, एनिवेज अब सागको बारेमा कुरा नगरौँ, खानेकुराको बारेमा पखा। Thalloid plants, lower plants, relatively simple plants है। अब यिनीहरू चाहिँ डिफ्रेन्सिएट गर्न सकिँदैन क्या है, डिफ्रेन्सिएट गर्न सकिँदैन, रुट स्टेम लिभ्सहरू भनेर डिफ्रेन्सिएट गर्न सकिँदैन। जेनरली भल्भक्स र स्पाइरोगाइरा भनेर छ है, भल्भक्स र स्पाइरोगाइरा। यिनीहरूको क्यारेक्टरिस्टिक्स भनेको जेनरली यिनीहरू चाहिँ वेट अथवा मोइस्ट एरियातिर, अलिकति ओसिलो चिसो ठाउँतिर पाइन्छ। प्रिमिटिभ हो भनेको पुरानो। अब यिनीहरू युनिसेलुलर पनि हुनसक्छ। जेनरली क्यालमाइडोमोनस एक्जाम्पल चाहिँ युनिसेलुलरको, मल्टिसेलुलर पनि हुनसक्छ। अभियसली भ्यास्कुलर टिस्युजहरू त यसमा प्रेजेन्टै हुँदैनन्, कामै छैन, किनभने पानीमै सधैँ छन् भने किन चाहियो। तिनीहरू अटोट्रप्स हुन जान्छ। ओके, अटोट्रप्स हुन जान्छ, आफ्नो खाना आफै बनाउँछ। सेक्सुअल र एसेक्सुअल मेथड्सहरूद्वारा के गर्छ त, के गर्छ, रिप्रोडक्सन गर्छ। अब यहाँ उनीहरूलाई होमवर्क पनि दिएको रहेछ, जर्म सेल र सोमेटिक सेल, रमाइलो कुरा छ, खोज है। जर्म सेल र सोमेटिक सेलको बारेमा यसो खोजेर हेर कस्तो छ, के हो सोमेटिक सेल। हामीले जब हेरिडिटी पढ्छौँ त्यति बेला यसले काम दिन्छ यो कुराले है, पढिराख्दा हुन्छ। अब नेक्स्टमा आयो तिमीहरूको डिभिजन ब्रायोफाइटा। यो ब्रायोफाइटाहरूको चाहिँ ट्रु भास्कुलर टिस्युजहरू हुँदैन हुन चाहिँ है। यिनीहरूलाई चाहिँ एम्फिबियन्स अफ प्लान्ट किङडम भनेर पनि भन्छ। ओके, एम्फिबियन्स। ए त गुगलमा एउटा सेन्टेन्स तानेर यहाँ नभन न, अलिकति राम्ररी स्टडी गर। देखाउनु भन्दा पनि बुझ्नु काम ठुलो हो क्या केटा हो। मैले केही सोधेँ भने पो पठाउ न तिमीहरू, भुट्टु टुट्टु पठाएको छ गुगल बाजेको कुरा यार तिमीहरू, फाइट पढ एकचोटि राम्ररी। सोमेटिक सेल, अटोजोम्सहरू भनेको के हो, हो त्यस्तो कुराहरू पढ, बुझ, नोट बनाऊ फटाहरू तिमीहरूलाई। They don't have true vascular tissue, amphibians of plant kingdom भनेर भन्छ, किनभने यिनीहरूलाई सेक्सुअल रिप्रोडक्सनको लागि चाहिँ के चाहिन्छ त, के चाहिन्छ, वाटर चाहिन्छ जेनरली है। अब यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू हेरौँ है त। जेनरली यिनीहरू मोइस्ट टेरेस्ट्रियल एरियाहरूमा ग्रो गर्छ। ओके, त्यो छ, they grow in moist terrestrial area. Their vegetative plant body is thallus or erect gametophyte भनेर भनिरहेको छ। एउटा हुन्छ भेजिटेटिभ पार्ट, अर्को हुन्छ कि रिप्रोडक्टिभ पार्ट हुन्छ। जस्तै यदि ह्युमनसँग कम्पेयर गर्ने हो भने हाम्रो रिप्रोडक्टिभ अर्गान्सहरू जुन छ त्यो बाहेक अरू सबै पोर्सनलाई भेजिटेटिभ पोर्सन भन्न सकिन्छ। यसो कम्पेरिजन मात्रै गरेको है, एक्ज्याक्टली चाहिँ होइन, कम्पेरिजन गरेको। त्यो जर्म सेल, सोमेटिक सेलहरू, अटोजोम्सहरू भन्ने कुरा स्टडी गर्दाखेरि तिमीहरूले ह्युमनमा कसरी डिफ्रेन्सिएट हुन्छ भनेर थाहा पाइहाल्यो। हाम्रो जुन रिप्रोडक्टिभ पार्ट छ त्यो बाहेक अरूलाई हामीले के भन्न सकिन्छ, भेजिटेटिभ बडी भन्न सकिन्छ। ओके, यो छ, मैले त्यहाँ तल पनि लेखिदिएको छु, not directly involve in sexual reproduction, जस्तै रुट, स्टेम र लिभ्सहरू। भेजिटेटिभ प्लान्ट बडीलाई चाहिँ थ्यालस अथवा इरेक्ट ग्यामेटोफाइट भनेर भनिन्छ। यहाँ हेर, यहाँनिर के के छ त, यिनीहरूमा भ्यास्कुलर टिस्युजहरू हुँदैन। र यो जुन थ्यालोइड ग्यामेटोफाइट छ, थ्यालोइड ग्यामेटोफाइट चाहिँ substratum by unicellular or multicellular rhizoids. यो के हुँदो रहेछ, सबस्ट्राटम भनेको तलको बेस, यो चाहिँ युनिसेलुलर अथवा मल्टिसेलुलर राइजोइड्सहरूले त्यहाँनिर राखेको हुन्छ। राइजोइड्स भनेको पनि एक प्रकारले के हो त, रुट्सहरू नै हो है। राइजोइड्सहरू भनेको पनि के हो, एक तरिकाले रुट्सहरू नै हो। ओके, र यिनीहरू चाहिँ भेजिटेटिभ र सेक्सुअल मेथड्स दुवैले रिप्रोड्युस गर्छन्। प्लान्ट बडी के हुन्छ, ब्रायोफाइट्सको डायोसियस हुन्छ र ग्यामेटोफाइट हुन्छ। जेनरली डायोसियस भनेको मेल र फिमेल रिप्रोडक्टिभ पार्टहरू हेर त डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्सहरूमा जेनरली हुन जान्छ। ओके, अब जेनरली थ्यालस भनेको के हो? थ्यालस भनेको के हो? जेनरली थ्यालस भनेको चाहिँ रुट, स्टिम र लिभ्सहरूमा डिभाइड भएको छैन भने त्यसलाई थ्यालस भनेर भनिन्छ, अथवा रुट, स्टिम र लिभ्स भनेर डिफ्रेन्सिएट गर्न सकिँदैन भने त्यसलाई थ्यालस भनेर जेनरली भनिन्छ। अब यहाँनिर अर्को टर्मिनोलोजी युज गरेको छ जसलाई भनिन्छ थ्यालोइड ग्यामेटोफाइट। ठिक छ, थ्यालोइड ग्यामेटोफाइट भनेर जेनेर भनिरहेको छ। अब यो थ्यालोइड ग्यामेटोफाइट भनेको के हो? थ्यालोइड ग्यामेटोफाइट जेनरली तिमीहरूले यसलाई बुझ्नुभन्दा अगाडि ग्यामेटोफाइट भनेको के हो बुझ्दा राम्रो हुन्छ। जेनरली ग्यामेटोफाइट भनेको चाहिँ ह्याप्लोइड स्टेज हो। ओके, ह्याप्लोइड स्टेज हो प्लान्ट लाइफ साइकलको। ग्यामेटोफाइटले के गर्छ? ग्यामेट्स बनाउँछ क्या। ग्यामेटोफाइटले बनाउने ग्यामेट्स हो। ग्यामेट्स भनेको मेल र फिमेल हुन्छ, बुझ्यौ? ग्यामेटोफाइटले बनाउँछ ग्यामेट्स, र यो ग्यामेट्स भनेको के हुन्छ? मेल र फिमेल अथवा एग र स्पर्म, बाइसेक्सुअल हुन्छ। कुरा ठिक छ? जेनरली यदि सिड प्रोड्युस नगर्ने प्लान्ट छ भने एग्स आर्केगोनियामा बन्छ, स्पर्म एन्थेरिडियामा जेनरली बन्ने चलन हुन्छ। यहाँनिर मेल ग्यामेटोफाइटले मेल ग्यामेट स्पर्म प्रोड्युस गर्छ, फिमेल ग्यामेटोफाइटले एग्स प्रोड्युस गर्छ। हो, ग्यामेटोफाइटिक स्टेज। अब यो आउँदैछ, चिन्ता नगर। ओके, चिन्ता नगर, हल्ला नगर ए फटाहरू। जेनरली राइजोइड्स, राइजोम्स अथवा राइजोइड्सहरू भनेको के हो त भन्दाखेरि बुझ कि जुन तलतिर ग्रो हुने एउटा पार्ट हुन्छ, तलतिर ग्रो हुने पार्ट हुन्छ जसले चाहिँ यिनीहरूलाई अडिन काम दिन्छ क्या, एक तरिकाले रुट्सहरू जस्तो काम गर्यो क्या भाइ राइजोइड्स भनेको। ओके, रुट्सहरू जस्तो काम गर्छ यो राइजोइड्सले, बुझ्यौ? राइजोइड्सहरूको काम यो हो। जेनरली मैले अघि भनेको थिएँ नि यहाँ हेर, आर्केगोनियो स्पोर र एन्थेरिडिया स्पोर हो। अब यहाँनिर यो मेल र फिमेल यसरी दुईटा डेभलप भएको छ क्या है त। अब एउटै प्लान्टमा पनि हुनसक्छ, दुईटा डिफ्रेन्ट प्लान्टबाट पनि आउन सक्छ, सेल्फ पोलिनेसन पनि हुनसक्छ, क्रस पोलिनेसन पनि जेनरली हुन सक्छ। ओके ओके, जेनरली यो थ्यालसको काम भनेको चाहिँ रिप्रोडक्सनमा पनि यसले हेल्प गरिरहेको हुन्छ, ठिक छ। यिनीहरूको काम भनेको ट्रान्सपोर्टिङ वाटर, अर्ग्यानिक मेटेरियल्सहरू, यो पनि यिनीहरूको काम चाहिँ हुन्छ। तर थ्यालस भनेको बुझ न, तिमीहरूको शरीरले जे जे काम गर्छ त्यो पनि यिनीहरूको शरीर हो क्या। थ्यालस भनेको के हो? यिनीहरूको शरीर हो। अब शरीरले के के काम गर्छ त? हो त्यही कुराहरू जस्तो हो। जेनरली फङ्गाईहरूको कुरा गर्दा चाहिँ रिप्रोडक्टिभ अर्गान्सको पनि यिनीहरूले काम गर्छ र सेक्सुअल र असेक्सुअल रिप्रोडक्सनहरूमा जेनरली काम गर्छ भन्न खोजे हो है, यिनीहरूमा जेनरली काम गर्छ। ओके, ठिक छ, आउँछ, चिन्ता नगर। अब यहाँ हेर, यहाँनिर मेल ग्यामेटोफाइट भनेको male sex organ called antheridia. Male ग्यामेटोफाइटले male sex organ जसलाई एन्थेरिडिया भनिन्छ त्यसलाई डेभलप गर्ने काम गर्छ। ओके, प्रत्येक एन्थेरिडियमले एन्थेरेजोइड्स बनाउँछ। प्रत्येक एन्थेरिडियमले, धेरैवटा एन्थेरिडिया छ, धेरैवटा एन्थेरिडिया छ, धेरैवटा एन्थेरिडियामा एन्थेरेजोइड्स हुन्छ, एन्थेरिडियम हुन्छ धेरैवटा, र त्यसले एन्थेरेजोइड्स बनाउने काम गर्छ। फिमेल ग्यामेटोफाइट भनेको चाहिँ आर्केगोनिया डेभलप गर्छ र प्रत्येक आर्केगोनियाले फिमेल ग्यामेट अथवा एग बनाउने काम गर्छ है, एग बनाउने काम गर्छ। अब एउटा ग्यामेट प्रोड्युसिङ स्टेजलाई के भनिन्छ? ग्यामेटोफाइट भनिन्छ। के हुन्छ यहाँ हेर, एन्थेरोजोइड्सहरू आर्केगोनियममा पुग्छ पानीको थ्रुबाट। अब पानीमा चाहिँ कसरी पुग्यो? अब त्यो विभिन्न इन्भाइरोमेन्ट फ्याक्टरहरूले असर गर्छ। पानीमा कसरी पुग्छ त?
विभिन्न इन्भाइरोमेन्ट फ्याक्टरहरूले असर गर्छ र पानीबाट यिनीहरू चाहिँ आर्केगोनियममा पुग्छ। आर्केगोनियममा पुगेपछि एन्थेरोजोइड्सहरू फर्टिलाइज हुन्छ, भनेको मेल ग्यामेट र फिमेल ग्यामेट जोडिन्छ र यिनीहरूले डिप्लोइड जाइगोट बनाउँछ, जसलाई चाहिँ ऊ स्पोर भनेर भनिन्छ, OOSPOR spore, haploid cell diploid cell यो छ। मियोसिस माइटोसिस छ है, मियोसिस माइटोसिस भनेर छ। मियोसिस भनेको जेनरली के बनायो त, मियोसिसमा तिमीहरूको डिप्लोइडबाट ह्याप्लोइड आयो र माइटोसिसमा तिमीहरूको डिप्लोइडबाट डिप्लोइड नै आउन जान्छ है। ओके, यो कुरा छ। र यिनीहरूले चाहिँ हेट्रोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन देखाउन जान्छ। अल्टरनेसन अफ जेनेरेसनलाई चाहिँ मेटाजेनेसिस अथवा हेटेरोजेनेसिस भनेर पनि भन्ने चलन छ। ओके, यो कुराहरू छ। ए तिमीहरूलाई यो भास्ट भयो, तिमीहरूलाई टेनसम्मकै पढाइरहेको छ यहाँनिर। तिमीहरू भिडियो हेर त। तिमीहरूको मुखबाट फिस निक्लिन थाल्यो क्या हो केटा हो धेरै पढेर। ल ठिकै छ। त्यसो भए अब यहाँनिर हामीले अल्टरनेसन अफ जेनेरेसन बुझ्छौँ है। यहाँनिर अल्टरनेसन अफ जेनेरेसन बुझ्नुपर्छ। मलाई लाग्छ धेरैजनाले बुझेको छैन। ठिकै छ, भोलि अरू कुराहरू।